आजको यस भिडियोमा म तपाईलाई बीबीएस फोर्थ इयर अन्तर्गत रहेको इन्भेस्टमेन्टबाट कमन स्टक फन्डामेन्टलको 2077 मा सोधिएका प्रश्नलाई लिएर उपस्थित भइसकेको छु। 2077 मा हामीलाई कोटेसन दिएको छ 52 विक्स स्टक डिभिडेन्ड यिल्ड। हामीलाई यो कोटेसनको आधारमा प्रश्न सोध्ने गर्छ। जस्तै हाम्रो डिभिडेन्ड डिआइबी भनेको के हो र यो कति पर्सेन्ट छ, अर्को भनेको वाइएलडी यति पर्सेन्ट भनेको के हो, 2.95% भनेको के हो र वाइएलडी भनेको के हो, यस्ता किसिमका क्वेसनहरू हामीलाई सोध्ने गर्छ। सर्वप्रथम हामीले यो कोटेसनलाई बुझ्ने प्रयास गरौँ। यो कोटेसन यदि तपाईँले बुझ्न सक्नुभयो भने क्वेसनमा जुनै क्वेसन दिए पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ, किनभने तपाईँलाई यो कोटेसनको बारेमा फुल्ली नलेज हुन्छ। र यो व्यवहारिकमा पनि यदि तपाईँ स्टक मार्केटसँग रिलेटेड तपाईँले काम गर्दै हुनुहुन्छ भने, स्टक मार्केटमा तपाईँले इन्भेस्ट गर्नु चाहनुहुन्छ भने अथवा स्टक मार्केटमा तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भनेको एकदम इम्पोर्टेन्ट कुरा हुनेछ। तपाईँले 52 विक्स भनेको के हो त? 52 विक्स भनेको एक वर्षभित्रमा हामीले हाई र लो भनेको एक वर्षभित्रमा सबभन्दा बढी प्राइसमा बिक्री भएको कति एमाउन्ट हो, कति रुपिज हो, यो दिएको छ। त्यस्तै लो भनेको यो एक वर्षभरिमा यो 52 विक्समा हामीले सबभन्दा कम प्राइसमा, लोवेस्ट प्राइसमा बिक्री भएको कति प्राइसमा बिक्री भएको छ, यो वर्षभरिमा सबभन्दा लो प्राइस भनेको कति रहेछ। अर्को भनेको चाहिँ स्टक रहेको, जस्तै मेगा छ भने यहाँ एन नबिल विकास ब्याङ्क जस्तै एनबिएल दिन सक्छ, सर्ट फर्म दिएको हुन्छ जहिले पनि यसमा, त्यो बुझ्नुपर्छ। अर्को भनेको डिभिडेन्ड, डिआइबी भनेको डिभिडेन्ड, जस्तै 12.25 छ भने यो 12.25 भनेको के हो त, यो रुपिजमा हुन्छ। डिभिडेन्ड हामीले एउटा सेयरमा बापत, डिभिडेन्ड भनेको हाम्रो एउटा सेयर मार्फत तपाईँलाई 12.25 रुपैयाँ पाउनुहुन्छ। अर्को भनेको वाइएलडी भनेको यिल्ड हो। यिल्ड पर्सेन्टेज भनेको के हो, जस्तै यो डिभिडेन्ड 12.25 जुन छ, यो 12.25 भनेको कति पर्सेन्ट हो, यो भनेको रुपिज हो 12.25। यो 12.25 भनेको कति पर्सेन्ट हो त, हामीले डिभिडेन्ड पाएको हो 12.25। यो भनेको पर्सेन्टेजमा निकाल्दाखेरि हामीले कति पर्सेन्ट पाएको हो कसैले सोधियो भने तपाईँलाई रुपिजमा भन्दाखेरि 12.25 मैले पाएँ र यो भनेको 2.95% हामीले डिभिडेन्ड पाएँ, यस्तो भन्न सक्नुहुन्छ। र यो कसरी निकालिन्छ भने डिभिडेन्ड तपाईँलाई यो क्लोज प्राइस छ, यसलाई हामीले मार्केट प्राइस पनि भन्न सकिन्छ। अर्को भनेको यसलाई लास्ट प्राइस पनि भन्न सकिन्छ। क्लोज, लास्ट अथवा एमपिएस मार्केट प्राइस भनेको एउटै कुरा हो। जस्तै 415 छ, 415 रुपैयाँ छ भने हामीले डिभिडेन्ड निकाल्दाखेरि, सरी डिभिडेन्ड यिल्ड निकाल्दाखेरि हामीले यो dividend divide by close, dividend divide by market price, यसलाई डिभाइड गरेर इन्टु 100 गर्नुभयो भने तपाईँले यो वाइएलडी यिल्ड निस्किन्छ 2.95%। त्यसपछि हामीले बुझ्नुपर्ने कुरा के छ भने पिई भनेको के हो त, प्राइस अर्निङ हो। यो price earning ratio भनेको के हो त, अर्निङ पर सेयर मार्केटको कति गुणा बढेको छ, अर्निङ प्राइस सेयर मार्केट प्राइसको कति गुणा रहेको छ, त्यो कुरालाई डिटरमाइन गर्छ पिई रेसियोले। जस्तै 15.30 छ भने यो भनेको अर्निङ पर सेयर मार्केटको 15.30 गुणाले बढी छ। अर्को कुरा के छ भने यहाँ भोल्युम, यो भोल्युम भनेको 100 एस भन्न बित्तिकै तपाईँले यो एकचोटिमा यो कम्पनीले 100वटा सेयर बेच्न सक्छ, 100वटा बेच्न सक्छ भने यो कम्पनीले 536 पल्ट यो सेयर इस्यु गरेको छ। 536 पल्ट एक एक सय गरी इस्यु गर्यो भने कति हुन्छ, नम्बर अफ सेयर निकाल्न भन्छ भने यसरी निकाल्ने हो। एकचोटिमा तपाईँले 100 सेयर इस्यु गर्न सक्नुहुन्छ र हामीले अहिलेसम्म 536वटा सेयर इस्यु गरेका छौँ भनेपछि यो 536 इन्टु 100 गर्यो भने तपाईँलाई 53,600 के हुन्छ, यो सेयर हुन्छ। 53,600 सेयर यो कम्पनीले इस्यु गरिसकेका छन् भन्ने बुझिन्छ। त्यसपछि हामीले क्लोजको बारेमा मैले भनिदिइसकेँ। क्लोज भन्न बित्तिकै हामीले यो स्टक मार्केटमा जस्तै लास्ट टाइममा कतिमा क्लोज भएको छ, स्टक मार्केट लास्ट टाइममा जस्तै 11 बजेदेखि 3 बजेसम्म हाम्रो स्टक एक्सचेन्ज कम्पनी यदि खुलेको छ भने, सेयर मार्केट खुलेको छ भने त्यो 3 बजेतिर लास्ट टाइममा आजको लास्ट डेटमा कतिमा क्लोज भएको छ त? यो भनेको 415 रुपियाँमा आज क्लोज भएको छ, यो कुरा बुझिन्छ। अर्को भनेको नेट चेन्ज -2, यो भनेको के हो त? हिजोभन्दा आज 2 रुपियाँले के छ, घटेको छ, यो भन्ने बुझिन्छ। जस्तै 415 छ भने यो 2 रुपियाँले घटेर 415 आएको छ, मतलब 417 रुपियाँ थियो योभन्दा पहिला र आज क्लोज हुने बेलामा 415 भयो। अब हामीलाई रिक्वायरमेन्ट ए नम्बरमा के सोधेको छ त्यो बुझ्ने प्रयास गरौँ। ए नम्बरमा सोधेको छ on what day did the trading activities occur, भनेको ट्रेडिङ एक्टिभिटिज कतिमा अकर भएको छ भनेपछि कतिमा कारोबार भएको छ, कतिमा हामीले ट्रेडिङ गरेका छौँ भने यो हिसाबले यो कोटेसनको हिसाबले कतिमा ट्रेड भएको छ भन्ने कुरा सोधेको छ। र यसको एन्सर लेख्दाखेरि the trading activities occur, यो क्वेसनलाई नै मिलाएर लेख्नुपर्छ। The trading activities occur on the day before the day of quotation, कोटेसनको day भन्दा एक दिन पहिला कतिमा यो सेयर खरिद बिक्री भएको छ भन्ने कुरा जनाइन्छ। The day of quotation is Tuesday February 6, so the trading activities occur on Monday February 5। भनेपछि एउटा कुरा के बुझ्नुपर्छ भने मानौ आज बिहानको पत्रिका हामी पढ्न थाल्छ भने यो आजको न्युज त्यसमा छापेको हुँदैन, यो भनेको हिजोको न्युजलाई आज हामीले बिहानै पत्रिकामा छापिन्छ। त्यसै गरी स्टक मार्केटमा पनि जुन फाइनेन्सियल न्युज पेपर हुन्छ त्यो फाइनेन्सियल न्युज पेपरमा हामीले जुन कोटेसन दिएको छ त्यो कोटेसन भनेको त्यो कारोबार भनेको एक दिन पहिलाकै हुन्छ। ट्युसडे फेब्रुअरी 6 मा यदि यो न्युज पेपरले छापेको छ भने यसको अर्थ यो कोटेसन भनेको हाम्रो फेब्रुअरी 5 को हो र आज यो निष्कासन भएको छ पत्रिकामा, आज भनेको फेब्रुअरी 6 हो। अर्को क्वेसनमा हामीले के दिएको छ बी नम्बरमा, what is the firm's price earning ratio, what does that indicate. Price earning ratio भनेको के हो र यो के इन्डिकेट गर्छ? प्राइस अर्निङ रेसियो भनेको के हो र यो के इन्डिकेट छ? जस्तै यहाँ पिई भनेको के हो र यो के इन्डिकेट छ भने पिई भनेको अर्निङ पर सेयरको कति गुणा, अर्निङ पर सेयरको कति गुणा मार्केट प्राइस छ, यो कुरालाई बुझ्छौँ हामी पिईबाट। जस्तै पिई 15.30 छ भने यसको अर्थ अर्निङ प्राइस रेसियो मार्केटभन्दा 15.30 गुणाले बढी छ, यो कुरा भन्छौँ। र यसको फर्मुला हुन्छ एमपिएस डिभाइड बाई इपिएस, है त। यही कुरालाई हामीले मिलाएर यहाँ लेख्नुपर्छ। The firm price earning ratio is 15.3 times, यति टाइम्स छ। It indicate that closing market rupees 415, जुन कि क्लोजिङ भएको छ मार्केट प्राइस 415 रुपैयाँमा on Monday February 5 is 15.30 times, यति गुणाले बढेको छ of the recent annual earning per share, है त। अर्को भनेको के दिएको छ हाम्रो सी नम्बरमा, what is the last price at which the stock traded on the date quoted. What is the last price भनेको यो क्लोजिङ प्राइस के हो अथवा मार्केट प्राइस के हो at which the stock traded on the date quoted, र कतिमा बिक्री भएको छ भन्ने सोधेको छ, है त। नम्बर 3 मा के भन्छ, लास्ट प्राइस कति हो त यहाँ लेख्नुपर्छ the last price at which stock traded on the date quoted is, हाम्रो कोटेड डेटको लास्ट प्राइस कति, last price is the closing price rupees 415। Last price भनेकै क्लोजिङ प्राइस हो जुन 415 रुपियाँ दिएको छ। अर्को क्वेसनमा के भनेको छ भने D number, how large a dividend is expected is the current year. Current इयरमा हामीले कति एक्सपेक्ट गर्न सक्छौँ? कोटेसनमा जुन डिभिडेन्ड दिएको छ त्योभन्दा हामीले बढी अथवा कम एक्सपेक्ट गर्दैन, त्यो नै हामीले एक्सपेक्ट गर्नुपर्छ। त्यसैले हामीले जति डिभिडेन्ड दिएको छ त्यो नै हाम्रो के हो त एक्सपेक्टेड डिभिडेन्ड हो। यो कुरालाई हामी लेख्नुपर्छ the dividend of rupees 12.25 per share is expected is the current year, है त। करेन्ट इयरमा हामीले 12.25 रुपियाँ एक्सपेक्ट गर्न सक्छौँ, यो सोधेको छ है। अर्को भनेको हाम्रो ई नम्बरमा के सोधेको छ भने what are the highest and lowest price at which the stock traded during the last 52 weeks period. 52 weeks पिरियडमा हामीले हाइएस्टमा कति सेल भएको छ र लोवेस्ट प्राइस कतिमा सेल भएको छ। ल यहाँ हेर्नुहोस् तपाईँले, हाइएस्ट प्राइस भनेको 425 रुपियाँको दरले ट्रेड भएको छ भने यो 52 विक्सभित्र, 52 विक्स भनेको एक वर्षभित्रमा हामीले सबभन्दा हाइएस्ट 425 रुपियाँको बिक्री भएको छ भने सबभन्दा यो वर्षभरिमै सबभन्दा कम प्राइस भनेको 392 रुपियाँले हाम्रो खरिद बिक्री भएको छ है त। यी कुरालाई हामीले मिलाएर लेख्नुपर्छ। ई नम्बरमा during the last 52 weeks period stock traded at the highest price of rupees 425 and the lowest price of rupees 395 per share. अर्को हामीले के सोधेको छ एफ नम्बरमा, how many shares of stock were traded on the day quoted. कोटेडको डेसम्ममा कति सेयर हामीले बेचेका छौँ, त्यो सेयर निकाल्न भन्छ। सेयरको सङ्ख्या निकाल्न भनेको छ भने कसरी निकाल्ने त? सेयरको सङ्ख्या भनेको यहाँ दिएको छ भोल्युम, भोल्युम भनेको 100 हो। एकचोटिमा तपाईँले 100वटा सेयर तपाईँले बेच्न सक्नुहुन्छ भन्दैछ र हामीले 536 चोटि, 536 पटक हामीले इस्यु गरेका छौँ, बेचेका छौँ भने 536 इन्टु 100 गऱ्यो भने जति आउँछ सङ्ख्या त्यो नै हाम्रो सेयर सङ्ख्या हो। त्यही कुरालाई हामीले मिलाएर लेख्नुपर्छ यहाँनिर। On the day quoted 536 round cost or 536 into 100 है त। 536वटा सेयरलाई 536 पल्ट हामीले 100 गरी इस्यु गरेको छ भने 53,600 share of stock were traded है त। 53,600 सेयर हामीले के गरेका छौँ, ट्रेड गरेका छौँ। अर्को हामीको लास्ट नम्बर जी नम्बरमा के सोधेको छ, at what price did the stock close on the immediately preceding day. Preceding day भन्न बित्तिकै हामीले के बुझ्छौँ भने जस्तै यो आजको लास्ट प्राइस 415 हो भने यो भनेको आजको हो भने योभन्दा एक दिन पहिला भनेको हिजो कति थियो त, सेयर प्राइस कति थियो त्यो कुरा यहाँ सोधेको छ। जस्तै आज 415 रुपैयाँ छ भने हिजो -2 भनेको 2 रुपैयाँले चेन्ज भएर आज यति भएको छ। यसको अर्थ हिजो कति थियो, 2 रुपैयाँ बढी थियो। 415 भनेको यो 2 रुपैयाँ कम भएर 415 भएको छ, जुन कि आजको प्राइस हो। र हिजोको प्राइस भन्दैछ निकाल्न, जसलाई हामीले प्रिसिडिङ भनेर क्वेसनमा दिएको छ भने योभन्दा क्लोजिङ प्राइसभन्दा एक दिन अगाडिको कति हुन्छ त प्राइस, यो सोधेको छ। र कसरी निकाल्ने त, त्यसमा इन्डिकेट दिएको हुन्छ चेन्ज हुन्छ। जस्तै +2 दिएको छ भने यहाँ माइनस गरेर तपाईँले भन्न सक्नुहुन्छ प्रिसिडिङ डे, अथवा माइनस दिएको छ भने जस्ट उल्टा माइनस दिएको छ भने यसलाई प्लस गर्नु, यसमा प्लस गर्नु। जस्तै -2 छ भने यहाँ प्लस गर्नु, 415 प्लस 2 गर्नु, जस्ट अपोजिट गर्नु। यो 400 जुन 17 निस्किन्छ त्यो नै हाम्रो प्रिसिडिङ प्राइस आउँछ। 415 भन्दा 2 रुपियाँ बढी थियो, 417 रुपियाँ थियो भन्ने बुझिन्छ। र ट्रिकको लागि तपाईँले बुझ्न सक्नुहुन्छ, माइनस दिएको छ भने यसमा प्लस गर्नु है त, यदि प्लस दिएको छ भने यहाँबाट माइनस गर्नु, जति निस्किन्छ त्यो नै हुन्छ हाम्रो प्रिसिडिङको एन्सर है त। हस् त, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई कमेन्ट बक्समा दिनुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोला। भिडियो राम्रो लागेको छ भने लाइक गर्नुहोला। यस्तै किसिमको भिडियो तपाईँलाई ल्याइरहेको छु, आगामी दिनमा पाउन सक्नुहुन्छ। त्यसैले च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने भिडियोमा लाइक गर्नुहोला र साथीहरू माझमा सेयर गर्नुहोला। अब हाम्रो भेट हुन्छ नेक्स्ट भिडियोमा। त्यति बेर धैर्यको साथ तपाईँले हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।